हामी पुग्दा दिउँसोको 12 बजेको थियो। माटोको टाटीबेरा भएको सानो झुपडीमा भित्र बाहिर ओहोरदोहोर गरिरहँदा अस्थिपञ्जर हिँडे जस्तो देखिन्थ्यो। बुढ्यौलीले हाडछाला मात्र भएको शिथिल शरीर उहाँको संसार अब आँगनमा सीमित भएको छ। माटोको भुइँमा साँघुरो कोठाको ओछ्यानमा उहाँको रात बित्छ भने दिउँसो आँगन थिचोलेर मुस्किलले बाटो छेउसम्म पुग्नुहुन्छ। हो, उहाँ तिनै आमा हुनुहुन्छ जसलाई जिउँदो भगवान भन्दा पनि फरक नपर्ला। अहिले 120 वर्ष पुग्नुभयो उहाँ पुहानी राजवंशी। हिन्डुल गर्न र खानपिउन सक्षम भए तापनि उहाँलाई बिर्सन थालिसक्नु भएको छ। आमा आँखा टट्कारो देखे पनि कान राम्ररी सुन्नुहुन्न। आमाकै छेउमा रहेका 84 वर्षका छोरा अनि छोरी वृद्ध भत्ता खान थालिसक्नुभयो। 120 वर्ष भन्न साथ अचम्म पनि लाग्न सक्ला। जाडोमा पनि पातलो लुगा लगाएर मनतातो घाम तापिरहनु भएकी आमाको नागरिकतामा चाहिँ उहाँको उमेर 100 नाघेको छ। तर फतलाल आफ्नी आमाको नागरिकतामा सरकारी मान्छेले कम उमेर लेखिदिएको दाबी गर्नुहुन्छ। आज उहाँका लागि घरको आँगन नै पराई भएको छ। रातभर घरभित्र सुत्ने र दिनभर दैलो छेउमा सिकुवामा उहाँको दैनिकी बित्ने गरेको छ। अब उहाँलाई कहीँ घुम्ने रहर पनि छैन। आमा कति बाँच्ने रहर छ भन्ने हाम्रो प्रश्नमा उहाँले राजवंशी भाषामै भन्नुभयो, अब छैन। अझै धेरै वर्ष बाँच्न मन लागेको छ कि छैन आमालाई?
छोराछोरीले हेर्नु पाएकै छ, घुम्नु काम सुन्नु।
आज 120 वर्ष जिउँदो भगवानसँग छु म दर्शकवृन्द। हो, हामीले योभन्दा अगाडि पनि आमालाई देखाइसकेका छौँ। आज आमाको स्वास्थ्य अवस्था कस्तो छ भनेर हामी बुझ्नका लागि यहाँसम्म आएका छौँ। तर आमा तन्दुरुस्तै हुनुहुन्छ अहिले पनि। जाडोको बेला पनि उहाँमा त्यस्तो कुनै समस्या छैन। कान कम्ती सुन्नुहुन्छ तर आँखा मजाले देख्नुहुन्छ। हो, बिहान बेलुका खाना पनि मजाले नै खानुहुन्छ नि, होइन आमा? आँखा चाहिँ अलिक कम्ती, कान चाहिँ अलिक कम्ती सुन्नुहुन्छ, हामीलाई चिन्नुहुन्छ प्रष्टसँगले, बोल्न पनि मजाले बोल्नुहुन्छ। हो, हामीले मन्दिर धाउँछौँ, भगवान पुकार्छौँ, तर भगवान पुकार्नका लागि मन्दिर धाइरहनु पर्दैन। हाम्रै आमा हुनुहुन्छ। 120 वर्षको आमासँग आज हामी रहेका छौँ। आमासँग केही कुराकानी गर्नेछौँ। सुरुमा आमासँग हामी आशिक माग्नेछौँ।
हात दे, हात दे।
आशीर्वाद, आशीर्वाद।
आशीर्वाद दियो लगा।
म त्यहाँ छु अनि उहाँसँग छु। हो, 120 वर्षको आमासँग छु। उमेरले 120 वर्षभन्दा बढी पुगिसक्नुभयो। अनि उहाँको छोरा मसँग हुनुहुन्छ, आमाको छोरा, जो 84 वर्ष होइन बुवा? 84 वर्ष पुग्नु भएको छ। अनि आमाकै छोरी हुनुहुन्छ यतापट्टि आमा। उहाँ यति बेला भत्ता खान थालिसक्नु भएन?
खानु।
हो, अनि छोरा छोरी अनि आमा तिनजना हुनुहुन्छ। हो, आमा 120 वर्ष पुग्दाखेरिको अवस्थामा पनि अहिले पनि हिँड्न डुल्न सक्ने अवस्थामा हुनुहुन्छ। बिहान बेलुका उहाँ मजाले खाना पनि खानुहुन्छ, आँखा मजाले देख्नुहुन्छ अनि कान चाहिँ अलिक कम्ती सुन्नुहुन्छ। 100 वर्ष सम्झिनुहोस् त एकचोटि। 100 वर्ष पछाडि नयाँ दाँत आउँछ। आमाको दाँत पनि आयो, तर अहिले दाँत उहाँको त्यो आएको दाँत पनि खुस्किसकेको छ। अनुहार चाउरी परेको छ। भित्रका नसाहरू बाहिर देखिन्छन्, हातमा भित्रका नसाहरू प्रष्ट देखिन्छन्। तपाईँको छाला चाउरी परिसकेको छ। लडेर आमा हो, ती भगवानसँग छु म आज। हामीले भगवान खोज्नका लागि मन्दिर धाउँछौँ, विभिन्न ठाउँ पुग्छौँ, चारधामसम्म पुग्छौँ, तर उहाँ हाम्रा लागि भगवान हुनुहुन्छ। तपाईँका लागि पनि भगवान बन्न सक्नुहुन्छ आमा। आज यो परिवारले उहाँलाई राम्रो हेरचाह गरेको छ। बिरामी पर्दा बिहान बेलुका राम्रोसँग हेरचाह गरिरहेको छ। ती आमाको सम्मान स्वरूप यो भिडियो सबै माझ पुर्याइदिनु होला। हामी कुरा गर्न चाहन्छौँ यो परिवारसँग। बुवा, आमा कति वर्ष पुग्नुभयो?
120 वर्ष भयो।
120 वर्ष पुग्नुभयो है।
120 वर्ष।
अनि तपाईँ कति वर्ष पुग्नुभयो बुवा?
मैले 84।
84 वर्ष पुग्नुभयो। तपाईँको बहिनी है?
बहिनी, बहिनी।
के छ आमा, अहिले पनि मजाले आँखा देख्नुहुन्छ?
आँखा देख्छ।
अपरेसन छ, आँखा देखिन्छ।
अपरेसन गरे हो?
मेरो आँखा पनि देख्दैन।
अपरेसन गरेको आमाको?
अपरेसन गरेको।
आँखा मजाले देख्नुहुन्छ?
देख्छ, मजाले देख्छ।
बुवा, के लाग्छ यत्रो लामो समयसम्म 120 वर्षसम्म आफ्नो आमालाई यसरी सँगै राख्न पाउँदा, यसरी आफूसँगै रहँदाखेरि, यतिन्जेल बाँचिरहँदाखेरि कतिको खुसी हुनुहुन्छ बुवा?
मलाई खुसी नै खुसी छ, मलाई खुसी नै खुसी।
खुसी नै हुनुहुन्छ है? आउन पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छ।
धेरै खुसी हुनुहुन्छ होइन?
यति आमालाई यति वर्ष भइसक्यो, मेरो मन खुसी छ।
हजुर।
हेर्नु पाइरहेछ।
घुम्नु आउँछु म बेला बेला।
कति कति दिनमा आउनुहुन्छ?
3-4 दिन बाद आउँछ।
3-4 दिनमा आउनुहुन्छ। आमाले के खान मन पराउनुहुन्छ?
अब के खानु मन लाग्छ?
के ल्याइदिनुहुन्छ आउँदाखेरि?
के साग खान्छ?
भात ल्याउँछ।
भात ल्याइदिनुहुन्छ।
भात ल्याइदिन्छ, कोही बेला चिउरा ल्याइदिन्छ।
चिउरा ल्याउँछु, लम्फम लाँदेर पकाएर ल्याउनुहुन्छ।
सब्जी यस्तो।
खानुहुन्छ, मजाले खानुहुन्छ।
मजाले खान्छ।
अब हामी त कति त भगवान भन्दै तीर्थ जान्छौँ, मन्दिर जान्छौँ होइन? के लाग्छ आफ्नो घरमै माता?
घरमै छ, घरमै छ,
सबै छ घरमै,
घरमै हुनुहुन्छ है?
घरमै छ।
घरमै मन्दिर छ। आमालाई हेर्न पाउँदा, दर्शन गर्न पाउँदाखेरि पनि होइन खुसी लाग्छ।
मलाई खुसी लाग्छ।
बुवालाई कस्तो लाग्छ बुवा?
राम्रै लाग्छ, खुसी नै छ, खुसी लाग्छ।
आफ्नै घरमा आमा हुनुहुन्छ,
आफ्नै घरमा छ आमा,
मन्दिर धाउनु पर्दैन।
मुनि झार्नु पर्दैन। अब मलाई के अब हेर्नै पर्यो, आमालाई कता फ्याँक्नु,
आफूले हेर्दा त भोलि पर्सि आफ्नो छोराछोरीले पनि हेर्छन् नि होइन?
हेर्छ। हामीले हेऱ्यो भने आमाले पनि हेर्छ।
आमाले पनि हेर्छ होइन? आमा, तपाईँ कुन छोरासँग बस्नु भएको छ? कुन छोरासँग बस्नु भएको छ यहाँ?
कता कुन्डा बेटासँग बसेपछि
ठुलो।
ठुलो। कति भाइ छोराछोरी हुन् तपाईँका?
हमर
बेटा बेटी।
चारजना बेटी।
चारजना बेटी। बेटा?
बेटा आठजना छ।
तिनजना छ होला, तिनजना।
तिनजना।
तिनजना छ।
दुईजना गयो, दुईजना मरिगइछ, तिनजना छि।
तिनजना।
तिनजना।
तिनजना बाँचेको छ।
ওরা চলে
अहिले जेठोसँग हुनुहुन्छ? के खान मन लाग्छ तपाईँलाई?
बेसा आने खाछु।
भात खानुहुन्छ? भात खानुहुन्छ मजाले?
खान्छ खान्छ खान्छ।
खान्छ।
अलिअलि खान्छ। आँखा देख्नुहुन्छ मजाले?
अपरेसन गर्यो धनुराय।
अपरेसन गरेको?
2000।
2000। भत्ताबाट कि छोराले दिनुभएको? भत्ताबाट?
भत्ताबाट, त्यो भत्ताबाट गरेको।
भत्ताबाट गरेको हो। अनि आमा, तपाईँलाई नि छोराछोरीसँग अहिले पनि यसरी बस्न पाउँदाखेरि खुसी लागेको छ कि छैन भनिदिनु त तपाईँले नेपालीबाट उहाँको भाषामा।
कता बेटा बेटीलाई आगो छिट त्यो खुसी लागिन्छ लागिन्छ रमार।
लागिन्छ।
खुसी लाग्छ?
देखा खान्छु। खान्छु त।
हेर्छ।
छोरी होइन छोरा?
একটা छोरी छ बिटामोट।
बिटामोड।
ओहो आछ।
खुसी लाग्छ।
देखा आने खाछु। ओहो देखा ने। ओहो देखा।
के ल्याइदिनुहुन्छ छोरीले तपाईँलाई आउँदा?
देखा।
आउँदा।
कता के के आनिरहेछ आँसीले?
नेपालको स्याहार्ने रहेछ।
तपाईँ कति वर्ष पुग्नुभयो थाहा छ तपाईँलाई?
हमर।
थाहा हुँदैन, थाहा हुँदैन।
हमर।
थाहा हुँदैन।
120 वर्ष।
बडो हुन्छ नि। बडो हुन्छ नि।
बडो भुइँचाल। 90 साल।
चर जल নাই, ওটা চর জল ভোট। আর যেটা চর জল, ওটা চর জলে নাই। ও বেলা মোর জন্ম।
त्यति बेला।
पहिला भुइँचालो।
মোর বাপটার লেখে রাখিছে।
लेखेर राख्नुभएको छ। अनि बुवा चाहिँ कहिले खस्नु भएको? तपाईँको श्रीमान चाहिँ कहिले खस्नु भएको भनिदिनु त उहाँलाई।
ए, हमार बाडा कुमला मरिछ कोही छ कहाँ छ?
केटाहरूले फोन गर्यो।
मैले सानै थिएँ।
सानै हुनुहुन्थ्यो है? सानो सानै हुनुहुन्थ्यो।
सानो ছিল।
त भोलि त्यसलाई म लिएर आउँछु, मान्छे छैन घरमा, भेटेन त्यसलाई।
छोरा नि तपाईँको बुढो भइसक्नु भएछ।
म ग्यारेजमा आएको छु, ग्यारेजमा आएको छु।
होइन?
कस्तो लाग्छ आमा तपाईँलाई जस्तै नि यत्रो धेरै वर्षसँग बाँच्न पाउँदाखेरि, परिवारसँग बस्न पाउँदाखेरि खुसी लागेको छ?
त्यो जसरी पनि गर्नुपर्छ ल, म भोलि लिएर आउँछु तँलाई। होइन होइन, जान्छ। त्यो मान्छे ग्यारेजमा छैन, कहाँ पठाएछ होला
भनिदिनु त उहाँलाई, बुझाइदिनु त।
मोबाइल कहाँ।
कता यति दिन से रभा बेटेका बेटेका छ, खुसी लागेको छ रभा कहना कह
त्यसलाई मैले बिहानै भनेको त्यही भएर मोबाइल लैजा, म पनि बिर्सेँ क्या। भाउजूलाई सन्चो छैन क्या ल
লাগাচ্ছে তো কি যাবো
खुसी।
ल ल, त्यही भनिदिनु।
যাবো তো নিয়ে লাগা খাদি খুলবে ওইসে লাগাবে।
मान्छे भेटिनँ क्या।
अझै धेरै वर्ष बाँच्न मन लागेको छ कि छैन आमालाई?
कह आर भेला दिन बाँच्वा मन गर्छ तो
আর কোনো देखा मना আছে?
আর না আর কোনো দেখা মন আছে, আর কোনো দেখা মন আছে।
হ্যাঁ কি খবর
ওই তো
छैन, अब मन छैन अब।
দেখা যায়
छोराछोरीले हेर्नु पाएकै छ, घुम्नु काम सुनिरहनु।
আসবে আর খাইতে লোক
अनि आमा त 2-4 वर्ष अगाडि त नि यो भत्ता लिन पनि आफै जानुहुन्थ्यो अरे त,
आफै
हो? हात तल राखिदिनु त, उहाँबाट खिच्दै हुनुहुन्छ, हात तल राखिदिनु त यतापट्टि।
हात हेटो।
ल हो आमा, यो भत्ता लिन नि, यो 4000 रुपियाँ लिन तपाईँ आफै जानुहुन्थ्यो उहाँ वडा कार्यालय?
হ্যাঁ হ্যাঁ
केमा जानुहुन्थ्यो? सिटीमा,
कता जरा 4000 रुपियाँ टाका दिसले एउटा बेला जाऊ पाइलो वर कारणलाई भत्ता लिबा
गाडीमा?
गाडी गाडीमा
अनि के गर्नुहुन्छ तपाईँ त्यो आएको भत्ताको पैसा चाहिँ के गर्नुहुन्छ आमा? के गर्नुहुन्छ त्यो पैसा चाहिँ? पैसा के गर्नुहुन्छ आएको? कति छ?
खायो, दबाई गरौँ, त्यस्तो
छोरालाई दिनुहुन्छ कहिलेकाहीँ अलिअलि
दिन्छ।
दिन्छ दिन्छ।
दिनुहुन्छ? दिनुहुन्छ है। दर्शकवृन्द, साँच्चै यो परिवारसम्म आइरहँदाखेरि, उहाँहरूको कुरा सुनिरहँदाखेरि, बुवाको कुरा, आमाको कुरा अनि आमासँगको यो कुराकानी सुनिरहँदाखेरि लामो समय कुरा गर्न मन लागिरहेछ।
हेलो,
जति कुरा गरे पनि नरोकिने खालको कुरा गर्न मन लागिरहेको छ, किनकि यति रमाइलो छ कि हाम्रो अहिलेको अवस्था अनि बुवाको अवस्था अनि आमाको अवस्था त्यो आकाश पातालको फरक छ। तर पनि अहिले उहाँ मजाले हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। हामीले आफ्ना बुवा आमाहरू अधिकतम मात्रामा 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्षसम्म पाउँछौँ, तर बुवाले आमाले 120 वर्षसम्म आफ्नो आमालाई मजाले अहिले हेर्न पाउनु भएको छ, हेरचाह गर्न पाउनु भएको छ। यो उहाँको सौभाग्य हो।
मोबाइल नम्बर उसलाई खिच्दै आएको थिएँ म ग्यारेजमा,
यो जो कोहीलाई मिल्दैन, यो जो कोहीको भाग्यमा लेख्दैन, यो भाग्य उहाँहरू माझमा लेखिएको छ।
कहाँ पठाएको त फोनै लाग्यो।
र आमाको हामीले यहाँ आएर हेरिरहँदाखेरि अब उहाँको स्वास्थ्य लाभको कामना गर्नुपर्छ हामीले।
होइन, भरोसा गर्नु न हौ।
अझै केही वर्ष उहाँ आमा बाँच्नुहोस्, परिवारसँग रहनुहोस्, परिवारले राम्रो स्याहार गरेको छ। अझै केही वर्ष यो परिवारसँगै आमा रहनुहोस्, त्यो कामना गर्न चाहन्छौँ।
त्यसलाई मोबाइल त आज छो मोबाइल चाहिँ मैले उसलाई दिनुपर्थ्यो आज।
र म फेरि पनि भन्न चाहन्छु कि जाँदा जाँदै भगवान खोज्नका लागि मन्दिर धाइरहनु पर्दैन। तपाईँको मन सफा छ, चारधाम धाइरहनु पर्दैन। त्यसलाई नेगेटिभ अर्थमा नलिदिनु होला। यी आमा जो हाम्रो भगवान हुनुहुन्छ, उहाँहरूको दर्शन गरे पुग्छ। यो भिडियो हेरिसके पछाडि आफूलाई मनमा लागेको कुराहरू कृपया कमेन्ट गरिदिनु होला र आमाको शीघ्र स्वास्थ्यको कामनाका लागि आफ्नो स्वास्थ्य लाभ कामना पनि तपाईँले गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु।
कहाँ मलामा जानुभयो अरे, त्यही भएर। मैले पनि सुनेको त्यतिखेर, म पनि थिएन।
आमा,
তিনটা বাচ্চা छोरा छ, दुईटा छोरी छ।
दुईटा छोरी छ।
दुईटा
आमालाई के खान मन लागेको छ?
के खानु
के खान मन लागेको छ? हामी ल्याइदिन्छौँ नि, के खान मन लागेको छ?
के खाबो আমি जो थाहा छ मा
खानु ओ
बिडी बिडी।
बिडी चिनी बिडी
सबै लिएर जान्छ,
खानु बेला बनाएछ
पछि हुन्थ्यो,
नाइ।
बिडी खान्छ।
भोलि फाइनल गर्दा भइहाल्थ्यो।
ल, हामी आमाको स्वास्थ्य लाभको कामना गर्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छौँ।